चारवटा राम्रो कुरा पनि छ, टिआरसीको भ्यालिडिटी डेट अनि उहाँ बुक गरेको होटल, अनि त्यसैले पानीबाट र हावाबाट चाहिँ सेन्जेन भएको छ। साथीहरू, एउटा गुड न्युज छ है, सेन्जेन रोमानिया चाहिँ सेन्जेन कन्ट्री भएको छ। अब सेन्जेन कन्ट्रीको फाइदाहरू बेफाइदाहरू चाहिँ म यो भिडियोमा चाहिँ हल्का फुल्का भन्नेछु र यसको फुल डिटेल भिडियो चाहिँ म अर्को भिडियो मार्फत गर्नेछु, अर्को भिडियो बनाउनेछु तपाईँहरूलाई। यो भिडियोमा चाहिँ खालि जानकारी मात्र। सेन्जेन रोमानिया चाहिँ फाइनली सेन्जेन हुन गयो, तर पुरै रूपमा सेन्जेन नभएर चाहिँ फाइनली तपाईँको बाई एयर र बाई सी समुद्र है, त्यसैले पानीबाट र हावाबाट चाहिँ सेन्जेन भएको छ। बाई ल्यान्ड चाहिँ हुन सकेको छैन अझ पनि, त्यसको लागि 1-1.5 वर्ष अझ लाग्छ होला, 2025सम्म सायद हुन्छ होला चाहिँ, तबसम्म चाहिँ हुन्छ हाम्रो रोमानिया चाहिँ सेन्जेनमा। अब सेन्जेन भयो भने फाइदा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ सबभन्दा नेपालको दलेहरूलाई फाइदा हुन्छ होइन, किनभने उनीहरूले चाहिँ सेन्जेन भएको बाहनामा हामीहरूसँग बढी बढी पैसा लिने कोसिस चाहिँ गर्छन्। तपाईँहरूले त्यसको लागि आफै आफै बाठो भइराख्ने, बाठो भएर अहिले चाहिँ कहाँ अब हावाबाट मात्र र पानीबाट मात्रै भएको छ, ल्यान्डबाट भयो भने बरु तपाईँहरूले बढी पैसा लिनु पाउनुहुन्छ भनेर चाहिँ त्यो क्वेसन गर्न सक्नुपर्छ तपाईँहरूले चाहिँ। यो कुरा तपाईँहरूलाई जानकारी गराएँ मैले। अनि सेन्जेन चाहिँ हुनको फाइदा चाहिँ भन्दाखेरि उहाँ तपाईँको सेन्जेन कसरी भयो भन्दाखेरि तपाईँको अब टिआरसी कार्डहरूमा भ्यालिडिटी डेट हुनुपर्ने रहेछ। अनि मलाई चाहिँ यो कुराहरू कहाँबाट थाहा भयो भन्दाखेरि मैले जसै जानकारी बटुलेर मैले चाहिँ यो भिडियो मार्फत अब तपाईँहरूलाई भन्दैछु। मेरो आफ्नो मान्छेहरू पनि रोमानियामा भएकोले उनीहरूसँग सोधेर, उहाँहरूसँग सोधेर तपाईँलाई यो भिडियो मार्फत जानकारी दिँदैछु होइन। जो सेन्जेन कन्ट्री भएपछि चाहिँ हामी नेपालीहरूलाई चाहिँ दुई चारवटा राम्रो कुरा पनि छ। जस्तै हाम्रो स्यालेरी इन्क्रिज हुने रहेछ 2024भित्र चाहिँ। 2024 तपाईँको जुलाईपछि चाहिँ हाम्रो 3300 रोमानियन ल्यू थियो हाम्रो बेसिक स्यालेरी भनेदेखि भने चाहिँ अब चाहिँ हाम्रो बेसिक स्यालेरी चाहिँ 3800 पुग्ने रहेछ होइन। त्यो एउटा प्लस पोइन्ट भयो। अनि अर्को चाहिँ हाम्रो टिआरसी कार्डको भ्यालिडिटी डेट चाहिँ पहिला सेन्जेन नहुनुभन्दा अगाडि चाहिँ 1 वर्षको थियो, अब चाहिँ बढेर जे होस् 2 वर्षको पुग्ने चाहिँ जानकारी पाएको छु मैले युट्युबको माध्यमबाट र आफ्नो मान्छेहरूको माध्यमबाट। यो कुरा चाहिँ हाम्रो प्लस पोइन्ट होइन। त्यसको लागि चाहिँ हामीले बार बार जे होस् आफ्नो टिआरसी कार्डलाई अपडेट गराउनु पर्दैन, 2 वर्षसम्म ढुक्क भएर मजाले चलाउँदा हुन्छ होइन। अब सेन्जेनको कुरा गर्दाखेरि मान्छेहरूले जे होस् पहिला इलिगल तरिकाले जङ्गलबाट होइन, जङ्गलबाट भागेर लुकेर डरै डरमा तपाईँहरूले अरू देशमा जानु पर्थ्यो। अनि कतिपय मान्छेहरूले चाहिँ छोपिएर आफ्नो देशमा वापस आउनु परेको थियो, नेपाल पठाइदिइरहेको थियो, त्यहाँको पुलिसहरूले छोपेर नेपाल पठाइदिइरहेको थियो होइन। अब यो डर चाहिँ जे होस् सकियो, तपाईँहरू लिगली रूपमा चाहिँ अरू देशमा जान पाउनुहुन्छ। तर उहाँ चाहिँ बस्ने गरेर होइन, उहाँ काम गर्ने गरेर होइन, उहाँ चाहिँ तपाईँले चाहिँ खालि घुम्नुको लागि मात्र केही महिनाको लागि तपाईँहरू जान सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले प्रपर डकुमेन्टहरू सब्मिट गरेर तपाईँको टिआरसीको भ्यालिडिटी डेट देखाएर चाहिँ, अनि टिआरसीको भ्यालिडिटी डेट अनि उहाँ बुक गरेको होटल अनि घुम्नुपर्ने ठाउँहरूको नामहरू त्यो फर्ममा फिल गरेर दिनुपर्ने रहेछ। अनि तपाईँले चाहिँ ढुक्कसँग जान सक्नुहुने रहेछ साथीहरू होइन। अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भनेदेखि नेपालको दलेहरू चाहिँ जे होस् पैसा खानलाई चाहिँ अब सेन्जेन भइसक्यो, ह्या फुल भइसक्यो, अब तपाईँहरूलाई 6 महिनामा अर्को अब फुल सेन्जेनमा हुन्छ, बाई ल्यान्ड पनि सेन्जेन हुन्छ भनेर तपाईँसँग पैसा बढी खान खोज्ला। र त्यसको लागि तपाईँहरू उहाँ गएको मान्छेसँग सोध्नु होला या कुनै समाचार पत्र या युट्युबमा तपाईँहरूले धेरै पत्ता लगाउन सक्नुहुन्छ कि कति टाइम लाग्छ फेरि बाई ल्यान्ड पनि सेन्जेन हुनलाई, तपाईँले फुल पत्ता लगाउन सक्नुहुन्छ होइन। जे होस् आफूलाई चाहिँ अलिक टाठो बाटो राख्ने कोसिस गर्नु होला, लाटो बन्ने कोसिस नगर्नु होला। मेन पावरले जति मनमर्जीले पैसा माग्यो उसलाई दिने काम चाहिँ नगर्नु होला, जानी बुझेर रोमानिया जानु होला। अनि मैले चाहिँ अब मेरो पनि टिकट आयो होइन, फाइनली आफ्टर 3 मन्थ मेरो पनि टिकट आएको छ। म पनि रोमानिया अब जाँदैछु, म चाहिँ होटल लाइनमा हो, अब कुकको लागि भनेर लगेको छ। मलाई चाहिँ अब खास गरी कस्तो काम पाइने म तपाईँहरूलाई आफ्नो एक्सपिरियन्स वहीँ सेयर गर्नेछु। यसको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला। यस्तै यस्तै अरू भिडियोहरू तपाईँको माझ ल्याएर आउनेछु। आजको भिडियो यतिकै छोटो हुनेछ होइन। मैले खालि सेन्जेन कन्ट्री भयो भनेर खालि तपाईँहरूको लागि जानकारीको लागि मात्रै यो भिडियो बनाएको छु। अरू अरू कुराहरू जे मलाई थाहा हुन्छ म यो अरू भिडियोको मार्फत तपाईँहरूलाई म जानकारी गराउनेछु होइन। त्यही हो साथीहरू।
जस रोमानिया चाहिँ बाई एयर र बाई ल्यान्डमा सेन्जेन कन्ट्री फाइनली भयो है। त्यसको लागि तपाईँहरूले प्रोसेस मिलाएर अरू देशमा मजाले जान सक्नुहुन्छ। एउटा डर त जे होस् सकियो नि त, अब मान्छेहरूले भागेर अन्त जानु पर्दैन, अनि मान्छेले अब लिगली रूपमा अन्त जानु पाउँछ मजाले होइन। बिस्तारै बिस्तारै काम गर्दै गयो भने, जस्तै म नयाँ मान्छे गइरहेछ, 2 वर्षपछि सेन्जेन भयो भने मलाई केही फरक पर्दैन। म 2 वर्षपछि सेन्जेन भयो भने आरामले लिगली रूपमा जान्छु, मैले भागेर जानु पर्दैन होइन। जे होस् काम राम्रो पायो भने मैले त्यहाँबाट अन्त जानुपर्ने जरुरत पनि हुँदैन होइन। जे होस् स्यालेरी बढेर आयो, प्लस पोइन्ट यो भइहाल्यो एउटा। तपाईँहरूको 2000 अप्रिलदेखि जसले जसले नेपाल रोमानियाको लागि अप्लाई गर्नुहुन्छ उहाँहरूको चाहिँ जे होस् अप्रिलबाट चाहिँ स्यालेरी नै इन्क्रिज भएर त्यसमा पनि आउँछ र तपाईँको टिआरसी कार्डको लागि पनि त्यसमा टिआरसी कार्डको डेट पनि त्यसमा बढेर आउँछ। यो तपाईँहरूलाई मैले जानकारी गराएँ होइन। त्यही हो, सबैभन्दा धेरै फाइदा दलेहरूलाई हुन्छ। तपाईँहरूले त्योबाट सचेत हुनुहोला रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ। आजको यो छोटो मोटो भिडियो यति नै। भिडियो मन पऱ्यो भने तपाईँहरू सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई सुझाव सल्लाह दिनुहोला। मैले आफ्नो भिडियोमा के इम्प्रुभ गर्नुपर्छ होइन, कस्तो कस्तो कन्टेन्टहरू ल्याउनुपर्छ मलाई कमेन्ट गर्नुहोला। यति भन्दै आजको भिडियो यहीँ सकाउँछु। हस् त, जय नेपाल।